नमस्ते। नेपालको आन्तरिक राजनीति यति घिनलाग्दो र यति पथभ्रष्ट मानिसहरूको हातमा गयो, त्यो भनेर साध्य छैन, बयान गर्नै सकिँदैन। अब कुनै समयमा एउटा रिपोर्टै आएको थियो, सबभन्दा भ्रष्ट लेडी भनेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी जो अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँको नाम आएको थियो कुनै समयमा। अब उहाँ नै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ है। त्यो रिपोर्ट कसले बनायो, त्यो कति त्यो रिपोर्टको आधिकारिकता छ के छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई चासो चाहिँ केमा हुनुपर्छ भने नेपालीहरूले उहाँको छोरा जन्मिएको मलाई थाहा छ है। एकैचोटि उहाँको छोरा बडा ठुलो उद्योगी व्यापारी भएको पनि कुराहरू बाहिर आइराखेको छ। त्यो सम्पत्ति कसैलाई जन्मिँदा बित्तिकै कहाँबाट आर्जन हुन्छ त्यो भनेको यो 46 सालपछि जन्मिएका उदाएका जो नेताहरू छन् यिनीहरूको पनि त्यो राणा र राजाहरू कै सन्तानको जस्तो र ती शासकहरूको जस्तो यिनीहरूको जीवनशैली छ। अब दुनियाँ चाहिँ यिनीहरूलाई नै मालिक मानिरहेको छ, फेरि बडा लोकतन्त्र प्रजातन्त्रका मसिया यिनीहरूले आफूले ठानिराखेका छन्। यो बडा अचम्मको विषय चाहिँ छ। अब सत्य कुरा नेपालीहरूले सुन्न चाहँदैनन्, फेरि दुर्भाग्य चाहिँ त्यो हो। मैले आज भन्न खोजेको के भने अहिले पछिल्लो समयमा यो कहाँबाट कसले ल्यायो, नेपालमा महिला प्रधानमन्त्री हुने कि नहुने, हुन पाउने कि नपाउने भन्ने खालको कुरा आइराखेको छ। र त्यसैको पेरिफेरीमा रहेर देउवा पत्नी आर्जु भारतको भ्रमणमा हुनुहुन्छ र अबको प्रधानमन्त्री आर्जु राणा भन्ने हल्ला पनि बजारमा चलेको छ। अब यहाँ त त्यो विदेशीहरूले सबै कुरा गर्ने भएको हुनाले त्यो सहज पनि होला, त्यो हुन पनि सक्छ, तर मलाई लाग्छ त्यो कुनै समाधान होइन। यहाँ कुनै नारी जिम्मेवार निकायमा नआएको हुनाले देश बर्बाद भएको कसैले भन्छ भने त्यो जति पाखण्डतापूर्ण सोच केही पनि होइन। तीनजना महिला नेपालको नारी, महिला भन्दैन नारी नेपालको महत्त्वपूर्ण स्थानमा आउनुभयो। प्रधान न्यायाधीश न्यायपालिकाको प्रमुख हुनुभयो सुशीला कार्की, उहाँ पनि नारी नै हुनुहुन्थ्यो। जसरी जुन बाटोबाट आएको भए पनि ओमछरी घरती संसदको सभामुख हुनुभयो र यो राष्ट्रको राष्ट्र प्रमुख नारी नै हुनुभयो विद्या भण्डारी। त तीनजना नारी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा महत्त्वपूर्ण ठाउँमा हुँदाखेरि पनि उहाँहरूले कुनै गतिलो काम गर्न सक्नु भएन। उहाँहरूले त्यो पुरुषकै दौराको फेर समातेर काम गर्नुभयो उहाँहरूले। अहिले बाहिर आएर ती तिनटै नारीहरू के के भनिराखेका छन्, के के गरिराखेका छन्, के के सुन्नु परेको छ उनीहरूको मुखबाट, त्यो जगजाहेर छ। अब अहिले सुनिँदैछ एमाले भित्र विद्यादेवी भण्डारी आउन खोजिराख्नु भएको छ नेतृत्वदायी भूमिकामा भन्ने छ। त मलाई उहाँप्रति मेरो सम्मान छ, मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेको पनि छु, एउटा नारी हो, भद्र नारी हुनुहुन्छ, म इज्जत पनि गर्छु, पूर्व राष्ट्रपति भएको हुनाले पनि म इज्जत गर्छु। उहाँले आराम गरे पनि हुने हो। अब केपी ओली अहिलेको प्रधानमन्त्रीजीको व्यङ्ग्य कता कता त्यो सुनिराखेको हुन्छु मैले, त्यो किन सुन्नुपर्ने विद्या भण्डारीजीले त्यो नसुने भए पनि हुन्थ्यो। त्यसो भएर अब माओवादीबाटै उपराष्ट्रपति बने, त्यत्रो लडाइँ लडेर त्यत्रो खुन खराबा गरेर आएर उपराष्ट्रपति भए नन्दकिशोर पुन पासाङ। अब उनलाई पनि फेरि कहाँ कहाँ रातो मान्छे हुन्छु फेरि भनेर भन्दै थियो उनले। तर नेपालीहरूको यो सत्ता मोह र सत्ता भोग, शक्तिको जो मात नेपालीहरूलाई चढेको छ, यसले राम्रो परिणाम ल्याउला जस्तो मलाई लागेको छैन। मैले आज भन्न खोजेको कुरा चाहिँ त्यो हो। नेपाल राष्ट्रलाई बलियो बनाउने र नेपाली जनतालाई बलियो बनाउने उद्देश्य यदि कुनै पार्टी वा नेता कसैसँग थियो भने यतिका वर्ष लाग्दैन थियो, यो 30-30 वर्षसम्म यो बिजोग हुँदैन थियो नेपालीहरूको र यो राष्ट्रको पनि। त्यसो भएको हुनाले नेपालका पार्टी नेता कसैसँग पनि न बलियो देशप्रेम र राष्ट्रवादी भावना छ, न त उनीहरूले साँच्चीकै यो नेपाललाई बलियो बनाउने र नेपाली जातिलाई बलियो बनाउने उनीहरूसँग उद्देश्य छ। यो केही पनि छैन, यो हावादारी कुरा हो, यिनीहरूले फलाक्ने कुरा हो, जनतालाई बेवकुफ बनाउने र आफ्नो दुनी सोझ्याउने कुरा हो मात्रै भन्ने कुरा त त्यो पुष्पकमल दाहालले नै साबित गरिसक्नुभयो। प्रश्न छ नि, त्यत्रो क्रान्तिको नायक, उदाहरणको लागि मेरो नेतृत्वमा जनयुद्ध भएको थियो भने, मेरो नेतृत्वमा हजारौँ मान्छे मारिएको थियो र राष्ट्र पछाडो के अरे पचासौँ वर्ष पछाडि पर्ने स्थिति जो निर्माण भएको थियो भने, मैले त्यो युद्धको समय मैले जे भनेको थिएँ त्यो भएन भने म चाहिँ राजनीतिबाट सन्यास लिन्थेँ। म यो विधि र व्यवस्थामा म छिर्दिनँ, बरु म मर्न तयार हुन्छु, मलाई फाँसी दे, म सहन्छु, तर मैले युद्धको बेलामा जे कुरा भनेको थिएँ, मेरो पार्टीले जे कुरा भनेको थियो त्यो हुनुपर्छ भनेर म दाबी गर्थेँ। म त्यहाँ थिएन, किनभने त्यो त झुटको खेती थियो, बेइमानहरूको धन्दा थियो त्यो। त अहिले पनि बेइमानहरूको धन्दा अरू बडा गजबले फस्टाएको छ। नयाँ ठगहरू आएका छन्, संसदीय व्यवस्थाको नाममा ठग्ने ठगहरूले 30 वर्षसम्म खाए। त्यही बिचमा त्यो एउटा माओवादी नामको अर्को ठग त्यो संसदवादीहरूकै गर्भबाट जन्मियो, त्यसले पनि खायो। अब अहिले अर्को के नयाँ भनेर है, के स्वतन्त्र भनेर के के भनेर आयो र नेपालीहरूले पनि त्यो जति ठग आए पनि ती ठगहरूलाई बोक्दै हिँड्ने, नाच्दै हिँड्ने, तिनीहरूकै भजन कीर्तन गाउँदै हिँड्ने, जो नेपालीहरूको चिन्तन र चेतना छ, समस्या चाहिँ त्यहाँनिर छ भन्छु मैले सधैँ पनि, सधैँभरि मैले भन्ने गरेको चाहिँ त्यही हो। त्यसो हुनाले अहिलेको यो पोलिटिक्स यसो हेर्दाखेरि चाहिँ के देखिँदैछ भने अब अरू एजेन्डाहरू सबै सकिए, क्रान्तिकारीका आवरण पनि देखिए, संसदवादीका आवरण पनि देखिए, स्वतन्त्रवालाहरूको आवरण पनि देखिए, होइन, कति बेइमान रहेछन् भन्ने कुरा सबै सतासुल्लो भयो। अब चाहिँ कहाँबाट एउटा महिला प्रधानमन्त्री, अब होइन, एउटा महिला प्रधानमन्त्री बनाएपछि के के न हुन्छ भने जस्तो हो। मैले अघि पनि भने तिनजना त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको महत्त्वपूर्ण ठाउँमा आउनुभयो, त्योभन्दा माथि कहाँ हो महिला जाने भने, कहाँ जाने? प्रधान न्यायाधीश महिला, संसदको सभामुख महिला, राष्ट्र प्रमुख राष्ट्रपति महिला हुँदा त केही तातो भुत्लो केही पनि भएन। अब एउटा महिलालाई ल्याएर प्रधानमन्त्री बनाएर के हुन्छ? केही पनि हुँदैन। तर त्यो कसैले अब दिमागमा हालिदियो, होइन, आर्जु राणाको दिमागमा कसैले केही हालिदियो, विद्या भण्डारीको दिमागमा कसैले केही हालिदियो। अब अहिले त सबैलाई म प्रधानमन्त्री, अब माइतीघर मण्डलामा उफ्रिने अनि त्यही मन्त्री र प्रधानमन्त्री हुने सबैलाई त्यो भोक जाग्न थाल्यो। त त्यस्तो किन भएको हो त भन्दाखेरि जहाँ राष्ट्रको एउटा महत्त्वपूर्ण स्थिति र विधि व्यवस्था भत्किन्छ त्यहाँ चाहिँ यस्तै हुन्छ। अहिले भएको चाहिँ त्यही हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो राजनीतिक आवरणको जो अव्यवहारिक, अप्रजातान्त्रिक र अस्वाभाविक जुन धन्दा छ त्यसलाई लोकतन्त्र भनिएको छ। म नेपालीहरूलाई समीक्षा गर्न अनुरोध गर्छु, यो केही पनि होइन, यो फटाहरूको धन्दा हो। यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भने पनि त्यो जनताको जीवनसँग र राष्ट्रको जीवनसँग जोडिनुपर्छ त्यो विषय। यी तिनटै कुरा, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने त्यसको अर्थ एउटै हो। राजतन्त्र पनि भने भयो, त्यो जनताको जीवनसँग राष्ट्रको जीवनलाई बलियो बनाउने माध्यमको रूपमा त्यसले काम गर्छ भने त्यो तन्त्र जनताको हुन्छ। यदि त्यो काम गरेन भने त्यो चाहिँ जनताको तन्त्र हुँदैन, त्यो फटाहरूको तन्त्र हुन्छ। त्यसो भएर अहिले जे गतिविधिहरू देखिँदैछ नेपालको राजनीतिमा, यो फेरि पनि नेपालीहरूलाई एउटा भयानक एउटा चाहिँ भ्रममा राखेर उनी कहीँ न कहीँबाट आफ्नो दुनो सोझ्याउने त्यो योजना अन्तर्गत नै यी सबै गतिविधिहरू भइरहेका छन्। कोही कहीँ छन्, कोही कता पुगेका मान्छेहरूलाई कतै एकैचोटि दिल्ली बोलाएको छ, कसैलाई काहीँ, यो त सेटिङ जसले गरिरहेको छ नि, यो बिचौलियाहरूले। नेपालको गभर्मेन्ट फर्म गर्ने भनेको नेपालीहरूले होइन, नेपालको मात्र होइन, कुनै पनि साना कन्ट्रीहरूको राष्ट्रहरूको गभर्मेन्टको फर्म जसले गर्छ नि, त्यो गभर्मेन्ट बनाउने काम गर्छ, त्यो खुफिया एजेन्सीहरूले, त्यो बाह्य तागतहरूले गर्ने गर्छन्।
त्यसो भएको हुनाले अहिले पनि जे यो गतिविधिहरू नेपालमा सुनिँदैछ देखिँदैछ त्यो भित्र पनि त्यो गन्ध आउँछ काहीँ न काहीँबाट। त्यसो भएको हुनाले अब मलाई खालि आक्रोश होइन, मेरो आफू मलाई लागेको कुरा के भने के अब कुनै एउटा महिलालाई नारीलाई प्रधानमन्त्री बनाएपछि यो अहिलेको सबै सङ्कट समाधान हुन्छ त? मलाई लाग्छ हुँदैन। त यो फन्डा जुन चलाइएको छ यो नेपाल राष्ट्र र नेपाली जनतालाई बेवकुफ बनाउने र आफ्नो स्वार्थ सिद्ध गर्ने विदेशीहरूको डिजाइनमै सबै काम कुराहरू भइराखेका छन्। यसतर्फ नेपालीहरू सचेत रहनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ के भने यी सबै भ्रष्टाचारका मतियारहरू हुन् यिनीहरू, चाहे त्यो आर्जु भन्नुहोस्, चाहे ओली भन्नुहोस्, चाहे देउवा भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, यिनीहरूलाई दण्ड दिने अर्को कुनै तागत नभएको हुनाले यिनीहरू इमान्दार जस्तो देखिएर शासन सत्तामा यिनीहरू बसिराखेका मात्रै हो। यिनीहरूले नेपाल राष्ट्र र नेपाली जनताप्रति गरेको अपराध त्यो राणाहरूले पनि गरेका छन्, यिनीहरूले त्यति गरेका छन्। आजलाई यति भनौँ, फेरि अरू अन्य विषयमा छलफल गरौँ। धन्यवाद।